Channel.com.
कृपया जोरदार तालीका साथ सहयोग दिनुमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रूपल प्रधानज्यूलाई सहयोगी हातहरू यस स्टेजसम्म ल्याइदिनुभएकोमा। कृपया फेरि पनि उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनुहोला। र आजको यस कार्यक्रमको अतिथि आसन ग्रहणको क्रममा पार्टनर पनि हुनुहुन्छ, कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोला। र यसै गरी चर्चित गायक देवलाल मोक्तानजीलाई पनि आजको हाम्रो यस कार्यक्रमको
धेरै धेरै धन्यवाद।
6050 रुपियाँ सहयोग गरेर जानुभएको छ। कृपया उहाँको लागि पनि एकचोटि जोरदार तालीले स्वागत गरिदिनुहोला। सहयोग गरिदिनु भएको छ बिरामीको हातमा, कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। तपाईँहरूले पनि यसै गरी सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूले जति सक्नुहुन्छ, तपाईँहरू समाजसेवी हुनुहुन्छ, मनका धनी व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले पनि धेरै जति भनाइ एवं दोर्जे लामाजीलाई आफ्नो मन्तव्य एवं भनाइ राखिदिनु हुनको निमित्त म यस स्टेजमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला।
र मेरो भनाइ के हो भने कसैले पनि पैसा बढी गरेर सहयोग गर्न चाहन्न। पैसा नभए तापनि त्यो मान्छेको दिल मन ठुलो हुनुपर्छ, आत्मा सन्तुष्ट हुनुपर्छ, मन ठुलो हुनुपर्छ। म त सिर्फ एउटा घरको छत खर्दाखेरि एउटा किताब मात्रै राखिदिनु खोजेको हो। म विशेष गरी यो आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। अमर लामाको बहिनीको सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
भूपेन्द्र तामाङ, सरी, भूपेन्द्र प्रधानज्यूले रु 5000, मोहनलाल प्रधानज्यूले रु 5000 र मनिष तन्मसाज्यूले रु 575 रुपियाँ र त्यसै गरी कुमारी प्रधानज्यूले 5000 गरी जम्मा रु 25,575 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। कृपया उहाँहरूलाई एक मुष्टमा जोरदार तालीले स्वागत गरिदिनु निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। अझ पनि यस्तै सहयोगी हातहरू तपाईँहरूले हाम्रो यस स्टेजमा ल्याएर दिन सक्नुहुनेछ। सेवा नै धर्म हो भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी, एक मनका धनी हुनुहुन्छ। तपाईँहरूले सम्पूर्णले हाम्रो यस स्टेजमा नाम टिपाएर सहयोग गर्न सक्नुहुन्छ।
मलाई विदेशमा बसेर जसले एउटा घरमा काम गरेर र पनि यति धेरै विभिन्न पीडितहरूको लागि अभियन्ताको रूपमा केसरी तामाङज्यू पहिलोपटक मैले आजै भेट्न पाएँ। उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। उहाँहरूको टिमले विभिन्न देशबाट सङ्कलन गर्नुभएको रकम आज यहाँ हस्तान्तरण हाम्रो अभियन्ता केसरी तामाङको तर्फबाट गर्नुहुँदैछ र विशेष गरेर म उहाँहरूको नाम लिन चाहन्छु। विभिन्न देशमा सङ्कलन गरिएको रकम पहिलो रकम चाहिँ मेरो यो हातमा परेको छ। उहाँ चाहिँ कुवेतमै रहनुहुन्छ, प्रवासी इलामेली सेवा समाज कुवेतका कोष अध्यक्ष अनमोल एमपी किरण, उहाँको टिमले सङ्कलन गर्नुभएको छ। उहाँको नाम टोटली रूपमा मैले बताउन अलिकति समय अभाव भएको कारणले म क्षमाप्रार्थी म हुन चाहन्छु। पक्कै पनि उहाँको टिमबाट 47,301 रुपियाँ प्रवासी इलामेली सेवा कुवेतले सहयोग गरेको छ। उहाँमा धेरै केसरी तामाङजी पनि उहाँ त्यहाँको अभियन्ताको रूपमा अगाडि आउनु भएको छ भने त्यसै गरेर सुनौलो बिहानी ग्रुप, यसमा पनि अमित किराँत भाइ, उहाँ पटक पटक अमित किराँत भाइ र केसरी तामाङजीमा प्रवासमै रहँदा जनलाई टेलिभिजनसँग धेरै पीडितहरूको लागि उहाँले सहयोग पठाउनु भएको छ। उहाँको टिमबाट चाहिँ 29,936 सङ्कलन गरेर ल्याउनु भएको छ। त्यसै गरेर युएईबाट अभियन्ता विनोद प्रधान ज्यूबाट उहाँको साथीहरूबाट कलेक्सन गरेको 22,000। त्यसै गरेर मलेसियामा बसेर मित्र राज कार्कीज्यू, उहाँ जनलय टेलिभिजनमा आबद्ध हुनुहुन्छ। उहाँले टोटल गरेको रकम अभियन्ता केशरी तामाङज्यूलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु र विशेष गरेर त्यो रकम हस्तान्तरण गर्नको लागि केशरी तामाङज्यूलाई म अगाडि जान्छु। त्यो रकम पीडित कमला प्रधान बहिनीको लागि हस्तान्तरण गरिदिनुको लागि यहाँलाई एकदमै अनुरोध गर्न चाहन्छु। दीपक चाम्लिङ सरलाई पनि आउन अनुरोध गर्न चाहन्छु। उहाँको तिनजनाको संयुक्तमा यो रकम हस्तान्तरण गर्न अलिकति उपयुक्त होला। पहिलो पटक मैले भिडियो बनाएको थिएँ, दोस्रो पटक म पूर्वाञ्चल मेरो एउटा काममा गएको थिएँ। उहाँहरूको अनुरोधमा हिजै मात्र 10 दिन पूर्वाञ्चल यात्रा पुरा गरेर योभन्दा अगाडि दीपक चाम्लिङ सरले पनि भिडियो बनाउनु भएको छ। दिया मिडिया भनेपछि धेरैले थाहा पाउनु भएको जस्तो लाग्छ र जनलय टेलिभिजन एक वर्षदेखि तपाईँहरूको हौसला, तपाईँहरूको माया एकदमै हामीले पाएका छौँ। अझै पनि जनलय टेलिभिजनले यति धेरै भन्दा धेरै पीडितहरूको आवाजलाई हामी बुलन्द गर्ने कोसिस गर्नेछौँ। यति बेला हाम्रो जम्मू टिमले, हाम्रो मिडियाको साथीहरू धेरै मित्रहरूले जुन भिडियो हेरेर हाम्रो मिडियाको नाम थाहा नपाए पनि कमला प्रधानको अवस्था यस्तो रहेछ भनेर तपाईँहरूले सहयोग गर्नुभएको छ। यहाँलाई असाध्यै टोटल चाहिँ अहिले तपाईँको क्लियर यहाँले टोटल हामीले रकम हस्तान्तरण गर्न निम्ति 1,21,000 प्लस 5,000 यो चाहिँ रकम रहनेछ भने 23,300 र 6,590 चाहिँ केशरी तामाङज्यूकै नाममा 1,26,012 रुपियाँ चाहिँ अहिले रकम हस्तान्तरण गर्न लागिरहेका छौँ। हस् त, यति समय यहाँले यो मौका हाम्रो जनलय टेलिभिजनलाई यसरी दुई शब्द बोल्ने मौका दिनुभयो र यो रकम हस्तान्तरण गर्न लागि यहाँलाई अगाडि जानको लागि म अनुरोध गर्न चाहन्छु। भन्दै यो मेरो माझमा बोल्ने अवसर पाएँ। आउने दिनहरूमा तपाईँहरूको यो जनलय टेलिभिजनलाई, दिया मिडियालाई लगायत अन्य धेरै मिडियाको साथीहरू हुनुहुन्छ, उहाँहरूको नाम थाहा छैन। त्यो भएको हुनाले पनि म यो मेरो दुई शब्द यहाँ राख्दै म यहाँबाट बिदा हुन्छु। आजको यो कार्यक्रम सफल पारिदिनु हुने सम्पूर्ण आयोजकज्यूलाई र पीडितको सुस्वास्थ्यको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्।
कमला बहिनी तामाङ कति पीडित बस्नुभएको छ। जुन दिन उहाँ यो सिन्धुपाल्चोकको मै जस्तो नारी हो, मेरो गाउँको बहिनी हो, त्यसैको लागि म उहाँको एक महिना योभन्दा एक महिना अगाडिदेखि उहाँको लागि म अभियानमा एकदमै कुवेतमा बसेर म अरबीको घरमा बसेर पनि बहिनीको लागि मैले धेरै दुःख पीडा, बहिनीको पीडा देखेर मैले जनलय टेलिभिजन चलाउनु हुने केशव सुनार सरलाई चाहिँ गएर भिडियो बनाइदिनुहोस् न भनेर उहाँको न्युज बाहिर आइसकेपछि सम्पूर्ण देश विदेश सबै ठाउँमा छरिरहनु हुने दाजुभाइ तथा दिदीबहिनीहरू सबैले सहयोग गरिदिनु भयो। हाम्रो भर्खर यो सुरु मात्रै हो, सुरु मात्रै गरिएको छ। आजबाट चाहिँ बहिनीको यो 2 महिनाभित्र म 2 महिनाको बसाइँ छ, 2 महिनाको नेपालको बसाइँसम्म चाहिँ बहिनीको ब्लड चेन्ज गरेर बहिनीको जीवनमा केही सुधार आयो भने अनिस तामाङको जिन्दगी सुध्रिन्थ्यो होला, दुधे बालकले आमा भन्ने मौका पाउँथ्यो होला भन्ने चाहिँ मेरो आशा छ। जहाँसम्म छ मलाई विश्वास लाग्छ यो 2 महिनाभित्र म नेपाल बस्न 2 महिनाभित्रसम्म चाहिँ कमला तामाङको ब्लड चेन्ज गरेर म कुवेत फर्किनु सक्यो भनेदेखि मेरो पनि आत्माले शान्ति पाउँथ्यो होला र अनिस तामाङको मुहारमा पनि खुसी छाउँथ्यो होला र दुधे बालकका बच्चाले पनि आमा भन्ने मौका पाउँथ्यो होला। विशेष गरी म धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु जनलय टेलिभिजन र यो जति पनि दुःख पीडितहरूलाई सहयोग गर्दै आउनुभएको धेरैभन्दा धेरै मेरो प्रवासीवासी इलाम समाज सेवा कुवेत सुनौली ग्रुप मेरो ग्रुप छ, उहाँहरू मसँग जोडिनु भएको छ। उहाँले यति धेरै ठुलो सहयोग जुटाएर मेरो नाममा पठाइदिनु भयो। मैले आज बिरामीलाई हजुरहरूले जसरी पठाउनु भएको छ मैले त्यसै गरी बिरामीको हातमा सम्बन्धित व्यक्तिलाई मैले बुझाइदिएको छु। त्यति भन्न चाहन्छु। धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। DiyaChannel.com।